चाहिँ खाना पाकेर पनि अब पूर्ण तयारी भयो साथीहरू। यतिको भएपछि चाहिँ खान योग्य नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। मैले चाहिँ भिडियो सुरुवात गर्दाखेरि भर्खरै बिहानीको 9 बजेको छ साथीहरू। सो म चाहिँ किचनमा आइसकेँ। मेरो कुकिङ टाइम चाहिँ किचनमा पकाउने टाइम चाहिँ सुरु भइसकेको छ। सो म तपाईहरुसँग चाहिँ जोडिरहनलाई मेरो दिनचर्याको थोरै हिस्सा लिएर आउने कोसिस गरिरहेको छु। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। साथीहरू, सधैँ चाहिँ आज पनि मेरो किचन टाइम सुरु भइसक्यो। मैले चाहिँ तरकारीहरू धोएँ, केलाएँ अनि काटकुट गरिसकेँ साथीहरू। मेरो किचनमा चाहिँ पाक्दैछ आज भिन्डी, आलु, पनिरको मिक्स। अनि यसको चाहिँ म क्रन्ची टाइपको भुटेर तयारी गर्नेछु भने म चाहिँ अब कालो चिया पिउन लागिरहेको छु। कालो चियामा चाहिँ कागती राखेर अदुवा राखेर एकदमै बेस्ट लाग्छ। अनि सधैँ चाहिँ सुनिताको किचनमा छुटाउनै नहुने चाहिँ फर्सीको मुन्टा चाहिँ साथीहरू यस्तो मजाको छ क्या। अब चाहिँ सिजन जान लाग्यो नि साथीहरू, सिजन जाने बेलातिर चाहिँ अलिक हेर्दाखेरि चाहिँ यस्तो यस्तो देखिन्छ नि, अलिक के अरे कडा कडा टाइपको देख्छ, तर पकाउँदाखेरि चाहिँ घिउमा पकाउनुपर्छ, लतक्क भइहाल्छ। अब म पकाउनतिर सुरु गर्छु। त्योभन्दा पहिला चाहिँ एक कप मिठो ब्ल्याक टी चाहिँ खानुपर्ने हुन्छ। अनि तपाईँहरूको किचनमा चाहिँ के के पाक्यो कमेन्टमा भन्नुहोला है मेरो प्यारी प्यारी दिदीबहिनीहरू। अब दाजुभाइहरूले त पकाउनुहुन्न, दाजुभाइहरूले त सोध्ने कुरा भएन। बाहिरको दृश्य चाहिँ यस्तो छ साथीहरू। बिहानी पखत चाहिँ मजाले पानी परेको थियो, अहिले भने चाहिँ घाम लागिसकेको छ। त्यही भएको कारणले चाहिँ यहाँ मैले चाहिँ पङ्खा पनि लगाउनु परेको छ। अब चाहिँ यो कलर बिस्तारै चेन्ज हुन्छ है साथीहरू, अमिलो लागिसकेपछि। फ्राई हुन लाग्यो। थिची थिची पकाउँछु कि साथीहरू म। अनि यो चाहिँ थोरै मजाको ग्रेभी, ग्रेभी भन्दा नि हल्का तातो खालको, त्यसैमा नै झोल हालेर खानलाई मिल्ने खालको चाहिँ बनाउँछु मिक्स तरकारी पकाउँदाखेरि चाहिँ। अचेल हाम्रो बाबाले चाहिँ अलिक दाल रुचाउनु भएको छैन क्या, अस्ति बिरामी भइकन चाहिँ। अनि त्यो भएको कारणले चाहिँ मजाले आलुलाई म्यास गर्ने हो अनि पकाउने। मेरो तरिका चाहिँ पकाउने सबैको आफ्नो तरिका हुन्छ। यसलाई एकछिन फेरि छोपेर पाक्न दिन्छु भने यता चाहिँ मैले फर्सीको मुन्टा पनि ओह्रालिसकेँ कराईमा। चाहिँ खाना पाकेर पनि अब पूर्ण तयारी भयो साथीहरू। यतिको भएपछि चाहिँ खान योग्य ठान्छु म चाहिँ। मिक्स तरकारीको चाहिँ यतिको यतिको झोल भयो भने दाल पनि चाहिँदैन, मिठो हुन्छ। अब यो पनि तयारी भयो। त्यस्तै गरी यहाँ मैले भुजिया पनि रेडी गरिसकेँ करेलाको, एकदमै क्रन्ची भएको छ भने यहाँ चाहिँ फर्सीको मुन्टा। आजको परिकार यति नै हो। श्रावण लागेपछि चाहिँ यस्तै यस्तै पाक्छ धेरै। फेरि बाहिर पानी पर्ला जस्तो हुँदैछ है साथीहरू, पुरै शीतल शीतल हावा आइरहेको छ। यहाँ हेर्नुहोस् त कस्तो मजाले एउटा पुतली चाहिँ फुलमा बसिरहेको, कस्तो शीतल भएको। बल्ल घाम देखा पर्यो साथीहरू। बल्ल त के भन्नु, खुसी हुनुपर्ने हो हामी त। पानी पर्दाखेरि शीतल हुन्छ।
मेरो काम सुरु भयो साथीहरू, यो लुगा सुकाउनु पर्ने हुन्छ। ड्युटीमा लाग्यो। टोटली तार खाली छ, अब चाहिँ सबै तार हर्नु पर्ने। यो तार चाहिँ यहाँ लत्रीको अवस्थामा।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by.
साथीहरू, मैले चाहिँ लुगा पनि सुकाएर भ्याएँ। अहिलेको नजारा चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस् न कस्तो राम्रो देख्यो कि। रुखको बिचबाट सेतो बादल, कस्तो राम्रो सिन छ कि। साँच्चीकै भन्नुपर्दा यति बेला चाहिँ हेर्नलाई आनन्द आउने दृश्य त छ नि, तर के गर्नु, गर्मी समय भएको कारणले चाहिँ अति नै गाह्रो पार्छ। अब अर्को फेरि लुगा झिकेर ल्याउनु पर्ने हुन्छ, मेसिनमा तयारी हुँदैछ। साँच्चीकै गर्मी छ क्या साथीहरू, साँच्चीकै भन्नुपर्दा यहाँ फेरि अहिलेको अवस्थामा चाहिँ हाम्रो आँगनमा पुरै लेउ लाग्ने सम्भावना छ कि, पानी परेर जम्छ नि त, अलिक होचो ठाउँ भएको हुनाले। अनि साथीहरू, मेसिनले पनि पो भ्याउन लाग्नु भएछ, 5 मिनट बाँकी रहेछ। अब 5 मिनटसम्म चाहिँ म यो वरिपरि वेट गरिरहेको हुन्छु। आउनु भयो सानी, आउनु भयो हाम्रो सानी, कता हिँड्नु भएको होला कुन्नी? उसको काम त यही हो, यहाँ आउने त्यहाँ सुँघ्ने, कोही छ कि भन्ने अनुसन्धान गर्ने। अनि नि साथीहरू पाक्यो नि, के पाक्यो त साथीहरू? आयो, म तपाईँहरूसँग जिस्केकै साथीहरू, अन्यथा नसोच्नु होला। कोही फुल्दैछ, कोही कोपिला छ, कोही फल्दैछ, कोही पाक्दैछ अहिलेको समयमा। अनि साथीहरू यहाँ हेर्नुहोस् न, पुरै पाक्नलाई रातो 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 भएको छ है मेरो ड्रागन फ्रुट्सहरू चाहिँ। यो जरातिर चाहिँ मैले कुखुराले खोर्सिन्छ भनेर यसो झोलाहरू राखिदिएको थिएँ, त्यसलाई चाहिँ इग्नोर गर्नु होला, राम्रो देखेको छैन। यहाँ हेर्नुहोस् न, लाइनले पाक्दैछ भने यहीँ छेउमा पनि पाकेको छ। भयो रे हो, भयो रे, मेसिनले भयो भन्यो। अब चाहिँ यता सुकाउनु पर्ने भयो, उतातिर चाहिँ ठाउँ फुल भयो, अलिकति मात्रै खाली छ, तर यतै सुकाइदिन्छु। यता पनि घामले मजाले भेट्छ। अब खाजा खाने टाइम पनि भइसक्यो, 3 बजिसक्यो। म यो लुगा चाहिँ सुकाएपछि खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। तारहरूमा लगाइदिन्छु लुगा। उतातिर पनि घामले भेट्यो। पानी पऱ्यो भने फेरि एकैचोटि उताको यताको लुगा उठाउनै भ्याउँदैन कि साथीहरू। आजकल छ एकजना मात्रै काम गर्ने मान्छे। अब चाहिँ खाजा बनाउनु पर्ने हुन्छ, बाबाको टाइम भयो। काम पनि हुँदैन हुँदैन बनाउँ भने देखिँदैन, तर फुर्सद पनि हुँदैन, यस्तै छ काम भनेको। पानी हिट गर्ने हो अनि बनाउने हो खाजा चाहिँ। आज त मैले कुखुरालाई पनि दाना दिनुपर्ने, बिचरा कुखुराहरू कहाँ गयो नि मेरो आमा भन्दै होला। कुखुराले पनि एउटा ज्यान छ साथीहरू, कता कता भ्याउने के मलाई बुहारी चाहियो भन्न पनि मिलेन। छोरा त हुर्किसकेको छ, तर अहिलेको छोरालाई बिहा गराएर बुहारीहरूलाई घरको काम गराएर राख्ने कुरा पनि हुन्न। तर मलाई चाहिँ बुहारी चाहिएको चाहिएको जस्तो भइरहेको छ क्या हिजो आज। यस्तो गर्मी छ। उयो पानी तातुन्जेल चाहिँ म कुखुरालाई चारो दिन जानु पर्यो। कुखुरालाई चाहिँ मैले खाना बनाइदिएको छु। यता छोडिदियो भने सबै फोहोर गर्छ, उतैतिरको साइडमा दिनु पर्यो। यसरी नुन राखेर पकाइदिएको छु खाना पनि। यिनीहरूको लागि पनि त सेवा गर्नै पर्यो। सेवा नगरी यिनीहरूले पनि दिँदैन नि त मेवा। उता छ है कुखुराहरू, उता उता। आमामामामामा, पानी परेर हौ फेरि कम्ती बिजोग भएको छैन। हिलो न हिलो। ठाउँ त कुखुरालाई उपयुक्त रहेनछ नि साथीहरू। पहिला दिमाग पुगेन कि कुखुराको घर बनाउने बेला दिमाग पुगेन। घर त बनाएँ, हेर्नुहोस् न साथीहरू, यति मान्छे लाएर वल्लो छेउदेखि पल्लो छेउसम्म टसाएर बनाएँ, तर यसरी चाहिँ बनाउने होइन रहेछ साथीहरू। कुनै पनि काम गर्दाखेरि चाहिँ एकदमै बुझेर अनि अरूसँग राय सल्लाह लिएर गर्नुपर्ने रहेछ। देखेको भरमा चाहिँ पाल्नु नहुने रहेछ। मैले चाहिँ यिनीहरूलाई भात पकाइदिएको थिएँ। हाम्रो चाहिँ गाउँघरमा यसरी नै बनाएको जस्तो लाग्थ्यो, तर गाउँघरमा त वरपर पनि बस्ने ठाउँ हुन्थ्यो नि त कुखुराहरूलाई। त्यो भएको कारणले उनीहरू बस्थे। मेरो चाहिँ अहिले पानी पऱ्यो भने बिजोक हुन्छ कुखुराहरू बस्ने ठाउँ नभएर। यसरी यिनीहरूलाई दिने हो। मकैको खाना चाहिँ त्यति रुचाउँदैन, त्यही पनि यहाँ त मैले नुन वाइवाईको मसला अन्डा बोइल गरेको नुन राखेर बनाइदिएको छु र पनि पो नखाने नखाने भन्नु खोज्छ हौ। खाऊ न बाबै खाऊ, आमामामा नठुङ न हौ। लु खाऊ, लु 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 खाऊ खाऊ, लु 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 खाऊ, छिटो छिटो। अहिलेको कुखुराको अवस्था चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ हल्का होटलमा पनि लोकल कुखुरा खानेहरू आउँछन् र त्यतातिर पनि दिइन्छ, बिक्री भइरहेको छ। त्यो भएको कारणले चाहिँ यसको चाहिँ माया लागेर आउँछ हौ। लु यसलाई चाहिँ लुगा बनाइदिने बेला भएको छ, सबै नाङ्गै भइसकेको छ पछाडितिर। अब म लागेँ, यस्तै छ खबर। के छ हजुर भने जस्तो बे ठिक छ हजुर भन्न नि मिलेन। बा कहाँ जानुभयो? भित्र छिर्नुपर्छ, बालाई खाजा दिनुपर्ने टाइम भइसक्यो। आइया यिनीहरूलाई त दिनै बिर्सेछु, लौ न खाइस् बाहिर निस्किनेहरू। ल ल सबै उता दिएर आए त अब के के दिनु तिमीहरूलाई? पख भित्र छ, भित्र ल्याइदिन्छु ल। च्याख्लाको भात खाएको भएर यस्तो छ। हाम्रो केटाकेटीले पहिला मेरो छोराछोरीले, हाम्रो भन्नाले मेरो छोराछोरीले चाहिँ सुनको भात भन्थे, नखाउ न हौ सुनको भात भन्थे, कहिले कहिले पकाएर खुवाउँदा पनि। लु खाऊ तिमीहरू सुनको भात खाऊ है ल। अब चाहिँ कुखुरालाई एकछिन छोडिदिनु पर्यो बाहिर, भित्र बस्दा बस्दा वाक्क लाग्यो होला। अब कुटा खाने भयो कि लट्ठी खाने भयो? फोहोरमा जान्छ यहाँ सबै पानी माटो सबै उछ फोहोर छ, चिसो छ, चिसो चिसो। आफ्नो ठाउँमा गएर बस्छ सानो, आफ्नो ठाउँमा, आफ्नो ठाउँ कहाँ हो?
फाइनली मैले चाहिँ आँगन पनि सफा गरेँ। बिहान चाहिँ पानी परेको थियो, त्यही कारणले अहिले सफा गरेको। मेरो आँगनको हालत चाहिँ यस्तो छ है साथीहरू, पानी धेरै भएको हुनाले लेउ लाग्न लाग्न खोज्दैछ। यति पछि चाहिँ आजको काम यहीँ समाप्त भयो। अब कुखुरालाई खाना दिने अनि कुखुरा थुन्ने, बेलुकाको खाना बनाउने, त्यति मात्रै हो।